किन सपनाको सीमा छैन भने जस्तै पैसाको पनि ठ्याक्कै यति नै भन्ने त सीमा त छैन। अघि त्यो डिफर्स पर्सन टु पर्सन होइन, आफूले गर्न खोजेको के हो भन्ने हो। जिन्दगी बाँच्नलाई त थोरै पैसा भए पुगिहाल्छ।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
Vyas Media Network.
म एउटा प्रश्न सोध्छु तिमीलाई। तिम्रो नेपालको लागि कन्ट्रिब्युट गर्नु छ कि अथवा जहाँसुकै होस्, you want to become a big के भन्ने अन्टरप्रिनर अथवा अन्टरप्रिनरल कम्युनिटीको member global, which one comes first?
त्यो फिलोसफिकल लेन्सबाट मैले आफूलाई हेर्दा जहिले पनि म फर्स्ट ह्युमन बिइङ भन्ने हो होइन। अब एज अ ह्युमन बिइङ मैले आफूले के गर्न सक्छु बेस्ट भन्ने पार्टमा हेर्छु, तर I also consciously agree कि सर्टेन आइडेन्टिटिज ममा फर्म भइसकेको छ क्या। म विदेशमा जहाँ पनि गयो भने I represent myself as a Nepali citizen होइन, अनि म त्यसरी नै कम्युनिकेट गरेर हुन्छु नि त। So whatever I do at large त्यसले नेपाललाई कन्ट्रिब्युट चाहिँ डेफिनेटली गर्छ होइन। अहिले मैले गरिरहेको इन्टरनेसनल एन्टरप्राइजेसहरू पनि प्रायः सबै नेपालमा हुन्छ नि रेभेन्यू लिएर आउने बिजनेसेसहरू मात्रै छ। यताबाट उता लाने बिजनेस मैले केही पनि अहिलेसम्म कन्सियसली नै गरेको छैन कि there has been like हुन्छ नि couple of offers and choices, तर मैले त्यो गरेको छैन। सो एट लार्ज चाहिँ कन्ट्रिब्युट चाहिँ गर्छ दाइ, तर अगेन मैले भने नि कुन पोइन्टमा गएर चाहिँ हरेक चिजको एउटा ऊ हुन्छ होला। त till date I think I identify myself more as a broader lens, तर म नेपाली हो भन्ने आइडेन्टिटी त I can't deny. That's very powerful.
तिम्रो थोरै टेक मलाई चाहेको चाहिँ नि यो मनी, वेल्थ, सक्सेस, फेम, तिम्रो धारणाहरू के के हो प्रत्येकमा? मनीको बारेमा तिम्रो धारणा के हो?
पैसा भनेको नभई नहुने साधन चाहिँ रहेछ। It's not everything, तर त्यो नभई नहुने साधन चाहिँ रहेछ।
तर कति त?
त्यसको कुनै सीमै छैन कि खास, किन सपनाको सीमा छैन भने जस्तै पैसाको पनि ठ्याक्कै यति नै भन्ने त सीमा त छैन। अघि त्यो डिफर्स पर्सन टु पर्सन होइन, आफूले गर्न खोजेको के हो भन्ने हो। जिन्दगी बाँच्नलाई त थोरै पैसा भए पुगिहाल्छ होइन, सर्टेन एउटा लाइफस्टाइल मेन्टेन गर्न थोरै पैसा भए पुगिहाल्छ। एउटा पोइन्टमा गएर चाहिँ त्योभन्दा बढी you don't need it क्या। तर त्यो आफूले गरेको अथवा आफूले गर्न चाहने भनौँ न, आजको दिनमा म एआई बेस्ड होइन ग्लोबल प्रडक्ट बनाउँछु भने you might need millions and millions of dollars के। तर if you want to do हुन्छ नि agri based business, maybe 10 lakh could be enough के, 10 लाख नेपाली रुपिज होइन। So it depends on what you want to do पनि होला। त्यो आफू त्यो मनी एज अ रिसोर्स चाहिँ is very relative to your ambition, goals होइन, एन्ड your intent जस्तो लाग्छ दाइ मलाई।
वेल्थ मोरलेस उस्तै होला, वेल्थ र money.
Yeah, wealth is personal. Wealth is personal. I think त्यो एउटा मैले जहाँ पनि भनिराख्ने चाहिँ investing as a habit is not something that is a choice, it's a mandate for everyone के सबैले गर्नै पर्ने चिज हो, किन त्यसले चाहिँ वेल्थ क्रिएट गर्छ ultimately.
Success,
Success is again very मलाई लाग्दैन दाइ, मलाई लाग्दैन, किनभने जुन लेन्सबाट मैले आफूलाई हेर्छु नि त्यो लेन्समा मैले गर्नुपर्ने, मैले अझै ल्याउनु पर्ने रिजल्ट्सहरू धेरै छ जस्तो लाग्छ।
तिमी सक्सेसफुल हौ? Success is for yourself or for others?
For me it's for myself. अरूको आँखाबाट देखेको सक्सेसलाई म आफ्नो लागि चाहिँ सक्सेस ठान्दिनँ आजसम्म।
के भयो भने सक्सेसफुल भएको भन्न ठान्छौ तिमी?
अब I want to learn this art of taking every day at a time होइन, सो that आज मैले दिनमा गर्नुपर्ने चिजहरू सबै गरेँ भने चाहिँ I would like to consider myself successful at the end of the day के। किनभने त्यो सक्सेस रिलेटिभ हुँदो रहेछ। ट्वेन्टिजमा मैले के कुरा एकदम खुसी भएको थिएन, अहिले फर्केर हेर्दाखेरि त्यो त जसले पनि गर्छ भन्ने नै हुँदो रहेछ। अथवा मलाई
जस्ट त्यो फिनिसिङ लाइन छैन भन्ने तिम्रो।
फिनिसिङ लाइन छैन, त्यही भएर त्यसलाई चाहिँ बरु ब्रेकडाउन गरेर एभ्री डेमा झाऱ्यो भने सो I think that give me more contentment.
So त्यही भने है क्या, त्यही भएर life is a journey, not a destination. त्यो फिनिस लाइन हुँदैन भनेर।
I don't think हुन्छ त, हुँदैन। अफकोर्स फिनिस लाइन त हुन्छ।
सो अब यो अर्ली एजमै भनौँ न, 36 भने त्यस्तो धेरै पनि होइन, तिमी यो अचिभ सो मच होइन, तर पनि तिमी कस्तो हम्बल सिम्पल छौ नि, कसरी हो त्यो चाहिँ?
हजुरहरूबाट सिकेर।
That's an easy answer.
अलिकति I think I need to give credit to my parents पनि होइन। उहाँहरूले पनि सर्टेन अब त्यसलाई संस्कारै भन्छौँ होइन, त्यो पहिलेदेखि नै म यसरी नै मान्छेहरूसित कुरा गर्थेँ। बिचमा एरोगेन्स आयो, मैले अघि भने त्यो अर्ली ट्वेन्टिजमा जब मलाई प्रोजेक्ट गर्नुपर्ने थियो त्यो बेलामा अलिकति एरोगेन्स आयो जस्तो लाग्छ। तर अगेन त्यो बिस्तारै अथेन्टिक सेल्फतिर नै आफूलाई ड्राइभ गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ I understand who I am. मलाई त्योभन्दा बढी प्रोजेक्ट गर्नु नै छैन, मलाई तल प्रोजेक्ट गर्नु पनि छैन, त्यो कारणले गर्दाखेरि चाहिँ होला जस्तो लाग्छ। I find it very natural अब हम्बल त हजुरले भन्दैछ होइन, अरू कसैले भेट्दाखेरि तिमी हम्बल भनेर भन्ने हो, मैले त आफूले आफूलाई जसरी क्यारी गरेँ त्यसरी मात्रै क्यारी गरेँ जस्तो लाग्छ।
अहिले अब हामी धेरै चर्चा गरेर हुन्छ यो सो भिजिबिलिटीको होइन, अहिले media attention, social media attention होइन, डिजिटल मिडिया अटेन्सन, खासमा कतिको भिजिबिलिटी चाहिन्छ एज एन इन्डिभिजुअल अथवा as a startup, like के भन्ने, as an entrepreneur, as an investor. So यो मिडिया भिजिबिलिटी अथवा पब्लिक भिजिबिलिटी चाहिँ कतिको जरुरी छ, तिम्रो विचार के छ यसमा? पर्सनल ब्रान्डिङ पनि भन्छ आजकल होइन, सो यो भिजिबिलिटी, त्यो individual branding, what is your take on this?
पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने नि दाइ, चाहिँदैन होइन, यो कम्पनी should be loud अथवा तिम्रो काम should be loud, you don't need to project anything, भइहाल्छ नि, राम्रो काम गऱ्यो भने हल्ला भइहाल्छ। अहिले आएर म चाहिँ के रियलाइज गर्दैछु भने यहाँ पनि त्यो ब्यालेन्स स्ट्राइक गर्नुपर्ने रहेछ, काम पनि गर्नुपर्ने रहेछ, भिजिबल पनि हुनुपर्ने रहेछ। If you not visible, the people who may be interested in your subject अथवा in your work, they would never know के होइन, त्यो सर्टेन लेभलको Yes, right communication over अब अगेन त्यो अथेन्टिक रहेर कम्युनिकेट गऱ्यो भने अझै सजिलो हुन्छ होला।
Right communication.
अब राइट कम्युनिकेसन गर्न चाहिँ टु इम्पोर्टेन्ट। म एउटा आफ्नै इन्स्टेन्स छ, I was there in Dubai अनि एउटा मिटिङमा थिएँ। मिटिङमा म बस्दा बस्दै उहाँले टक्क लिङ्कडिन खोलेर मेरो के अरे प्रोफाइल चेक गर्नुभयो होइन। At that point of time मेरो लिङ्कडिन प्रोफाइल चाहिँ थियो, I had not updated that profile. अनि मैले के पोस्टै गर्दिनँ कि मैले सोसियल मिडियामा के पोस्टै गर्थेन कि त्यो टाइमसम्म। अनि उहाँले नै भनेको कुरामा चाहिँ मलाई एउटा रियलाइजेसन छ कि you work, तर how am I to know भनेर कि मैले कसरी थाहा पाउँछु तिमीले काम गर्छ गर्दैन भनेर। I think proper communication, right communication, needful communication भनौँ न, गर्न नेसेसरी रहेछ। Just like you need to have the needful communication with your family पनि होइन। सो I think म चाहिँ पहिल्यैदेखि चाहिँ बुझिदिइहाल्छ नि भन्ने खालको सोच्थेँ। त्यो I think that doesn't work.
Some people are really, really loud होइन in the media and all. So किन गर्छ त्यस्तोहरू?
अस्तिकै एउटा कन्भर्सेसन हो क्या अरे दाइ, आफूसित त्यो सब्सट्यान्स नभइकन लाउड हुँदाखेरि चाहिँ त्यो मान्छे छिटो स्पिरिचुअल हुँदो रहेछ।
स्पिरिचुअल भने
मतलब छिटो नै अध्यात्मतिर जाँदो रहेछ कि त्यो एकदम भित्र एम्टी फिल गर्न थालेर होइन।
ए
किनभने आफूले बाहिर चाहिँ प्रोजेक्ट गरेको छ खतरा भनेर, भित्र त उसलाई त थाहा छ नि त म कहाँ छु के छु भनेर। So I think if being loud is what you need होइन at that point of time and that is what you are, that is okay होइन। If that is what you're doing just because someone else is also loud, then त्यसले ब्याकफायर गर्छ जस्तो लाग्छ मलाई। अनि मैले चाहिँ त्यसरी त्यो सिप कलै छैन मसित, त्यसरी गर्न पनि जान्दिनँ। त्यो गऱ्यो भने हेल्प गर्थ्यो होला, तर त्यो that would only be for certain short period of time जस्तो लाग्छ, लङ टर्ममा केही गर्दैन।
धेरैलाई चाहिँ फेरि यो सोसियल मिडिया एन्ड अलमा पोस्ट गर्नु होइन, अब मिडियामा आउनु अलिकति अग्ली लाग्ने होइन, they really wanna stay low key. Whereas अघि तिमीले भने राइट अमाउन्टमा जस्तो गरे अथेन्टिकली कम्युनिकेट पनि गर्नुपर्छ, let the people know what you up to होइन, so that they could also maybe are looking for collaborations or something like that.
अर्को हुन्छ सब्सटेन्सभन्दा बढी louder, much louder than what they do. यस्तै प्याटर्नमा हामीले स्ट्राइक ब्यालेन्स गर्न सक्यो भने चाहिँ नि बेस्ट हुन्छ भन्ने तिम्रो Conclusion.
Absolutely. Absolutely.
But how do you really navigate यो कुराहरू चाहिँ नि? तिमी आफ्नो काम गर्नु कि फेरि मिडिया म्यानेजमेन्ट गर्नु कि?
पहिला पहिला मलाई त्यो इमेल चेक गर्ने त्यस्तै लाग्थ्यो कि इमेलको लागि कसरी टाइम छुट्याउनु जस्तो लाग्थ्यो कि। अहिले चाहिँ मैले अलिअलि आजकल पोस्ट गर्न थालेको छु सोसियल मिडियामा पनि। So I think when the intent is there, you understand it needs to be done, then you find time जस्तो लाग्छ।
यो पनि कामै हो भनेर।
काम हो।
Vyas Media Network.